अब आधी घन्टा समय बाँकी छ भने अब म नयाँ नयाँ मित्रहरूले नाम दिइराख्नु भएको छ, उहाँहरूलाई नै समय दिन चाहन्छु। यहाँ रञ्जनाजीले सरी भन्नुभएको छ, त्यस कारणले मैले उहाँलाई नबोलाइकन रेखाजीतर्फ जान चाहन्छु। अथवा रञ्जनाजी हजुर बोल्न मिल्ने हो? सायद उहाँ बिजी हुनुभएको छ, उहाँले म्यासेज दिइसक्नु भएको छ भने म यहाँ रेखाजीतर्फ जान्छु। रेखाजी नमस्कार।
हजुर नमस्कार।
नमस्कार अनि स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यो प्राङ्गणमा रेखाजी। र आज मङ्गलबारको दिन हजुर पनि भक्ति भजन लिएर पक्कै पनि उपस्थित हुनुभएको छ। अब भने हजुरले आफ्नो प्रस्तुति अगाडि बढाउन सक्नुहुनेछ, अगाडि बढ्नुहोला। धन्यवाद।
हजुर, सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु सञ्चालक हिमालज्यू र सञ्चालिका वन्दना सेडाईज्यू, जुन अमूल्य समय मलाई प्रदान गर्नुभयो। यहाँ लाइभ प्रसारण सुनेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि स्वीकार्नुहोस् म रेखा बगालेको तर्फबाट सन्ध्याकालीन र रात्रिकालीन प्रेम प्रणाम र www.radionamastenepal tune on गरेर बस्नुहुने सम्पूर्ण आम नेपालीलाई आज मङ्गलबारको भक्ति भजनमा म रेखाको तर्फबाट स्वीकार्नुहोला प्रेम प्रणाम। र मैले पनि सानो एउटा भजन लिएर आएकी छु। प्लिज माइक म्युट गरेर चाहिँ सम्पूर्ण मित्रहरूले मलाई साथ दिनुहुन्छ भन्ने आशा पनि गरेकी छु। धन्यवाद। म मेरो भजनतर्फ जाँदैछु। नारायण हरि हरि भन्छु घरि घरि, नारायण हरि हरि भन्छु घरि घरि, कसलाई मान्नु आफ्नो प्रभु रूप थरी थरी, को हुन् कृष्ण रामचन्द्र, कसले पो जानेछ र को हुन् कृष्ण रामचन्द्र, कसले पो जानेछ र को हुन् कृष्ण रामचन्द्र, कसले पो जानेछ र को हुन् कृष्ण रामचन्द्र। द्वापर युग र त्रेता युगका राम र कृष्ण थिए, द्वापर युग र त्रेता युगका राम र कृष्ण थिए, अन्यायको विरुद्धमा लडे न्याय दिलाइदिए, राम राम भन दिल खोले, तिमीलाई राम्रै होला, राम राम भन दिल खोले, तिमीलाई राम्रै होला, राम राम भन दिल खोले, तिमीलाई राम्रै होला, राम राम भन दिल खोले। को हुन् त नि ब्रह्मा विष्णु, को हुन् महेश्वर, को हुन् त नि ब्रह्मा विष्णु, को हुन् महेश्वर, प्रभुको दर्शन पाउनको लागि के गर्नु पर्ने हो र, दर्शन भेट छैन कहाँ छन् प्रभु थाहा छैन, दर्शन भेट छैन कहाँ छन् प्रभु थाहा छैन, दर्शन भेट छैन कहाँ छन् प्रभु थाहा छैन, दर्शन भेट छैन कहाँ छन् प्रभु थाहा छैन। धन्यवाद दिन चाहन्छु सम्पूर्ण मित्रहरूले माइक म्युट गरेर शान्त वातावरण बनाइदिनु भएकोमा धन्यवाद दिँदै फेरि पनि प्रेम प्रणाम भन्दै म अहिलेको यो बसाइबाट बिदा हुन चाहन्छु। शुभरात्रि।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेखा बगालेजी हुनुहुन्थ्यो, उहाँले पनि धेरै मिठो भजन गाएर गइसक्नुभयो। उहाँलाई धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तै मिठा मिठा प्रस्तुति ल्याउनुहोला भन्दै हजुरबाट छुट्न चाहे रेखाजी। र यसै गरी म अर्को मित्र बोलाउन चाहन्छु, सरू खनालजी। हेलो सरूजी।
हजुर वन्दनाजी नमस्कार।
हजुर नमस्कार, हजुरलाई स्वागत छ आजको यो भक्ति भजन कार्यक्रममा। हजुरले पनि पक्कै पनि मिठो भजन त लिएर आउनु भएकै छ। अब हजुर अगाडि बढ्नुहोला, हजुरको समय यो।
हजुर धेरै धेरै धन्यवाद वन्दनाजी र हिमालजी। र आजको भक्ति भजनमा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूलाई मेरो प्रणाम भन्न चाहन्छु। र रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने आदरणीय श्रोता मित्रहरूमा पनि म सरू खनालको प्रणाम भन्न चाहन्छु। र मैले एउटा लोक भजन गाउन गइरहेको छु, साथीहरूले माइक म्युट गरेर सुनिदिनु होला भन्दै म मेरो भजनलाई अगाडि बढाउन चाहन्छु। अयोध्या र जनकपुरमा जानकीको धाम, राम धाम सत्य छ भजम राम राम। अयोध्या र जनकपुरमा जानकीको धाम, राम धाम सत्य छ भजम राम राम। राम धाम सत्य छ भजम राम राम। रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको। यो कुरा थाहा होला हामी सबैलाई, यो कुरा थाहा होला हामी सबैलाई, धनुष बाण उठाएर ल्याए सीता माईलाई पाइँदैन देखेको, रामलाई सीता लेखेको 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 पाइँदैन देखेको। कैकेयीको आज्ञा भयो रामलाई वनवास, कैकेयीको आज्ञा भयो रामलाई वनवास, ईश्वरकै खटन थियो उनलाई भने खास, रामलाई वनवास। भरतलाई राजकाज रामलाई वनवास, भरतलाई राजकाज रामलाई वनवास, भरतलाई राजकाज रामलाई वनवास, भरतलाई राजकाज रामलाई वनवास। भरतलाई राज्य मागिन् कैकेयीले छल गरी, भरतलाई राज्य मागिन् कैकेयीले छल गरी, सँगै जान्छु भन्छन् बरा लक्ष्मण फेरि लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई लक्ष्मण जस्तो भाइ, भए हुन्थ्यो सबैलाई लक्ष्मण जस्तो भाइ, भए हुन्थ्यो सबैलाई लक्ष्मण जस्तो भाइ, भए हुन्थ्यो सबैलाई लक्ष्मण जस्तो भाइ। ऋषि मुनि भरतलाई सम्झाउँदैमा ठिक्क, ऋषि मुनि भरतलाई सम्झाउँदैमा ठिक्क, खराउली फर्के भरत मनमा मान्दै दिक्क, खराउ राजा गद्दीमा भरतको जिद्दीमा, खराउ राजा गद्दीमा, भरतको जिद्दीमा, खराउ राजा गद्दीमा, भरतको जिद्दीमा, खराउ राजा गद्दीमा, भरतको जिद्दीमा, खराउ राजा गद्दीमा। बाघ भालुको डर थिएन असुरको डर थियो, बाघ भालुको डर थिएन असुरको डर थियो, सोनाखानले रूप फेरेर रामलाई झुकाइदियो सुना हरिण मार्न, रामलाई पर्यो गुहार्न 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 सुना हरिण मार्न। रावण आयो त्यही बेलामा जोगी रूप धरी, रावण आयो त्यही बेलामा जोगी रूप धरी, भिक्षा माग्दै सीता छेउमा जोगीले झैँ गरी, भिक्षा दिए लिने हो नत्र सराप दिने हो, भिक्षा दिए लिने हो नत्र सराप दिने हो, भिक्षा दिए लिने हो नत्र सराप दिने हो, भिक्षा दिए लिने हो। शक्तिमाथि घमण्डीको लङ्का राजा रावण, शक्तिमाथि घमण्डी त्यो लङ्का राजा रावण, एउटी नारी अबलालाई गर्यो उसले हरण, सीता रोई कराइन् स्वामी भनी चिच्याइन्, सीता रोइन् कराइन् स्वामी भनी चिच्याइन् सीता रोइन् कराइन्, स्वामी भनी चिच्याइन् सीता रोइन् कराइन्, स्वामी भनी चिच्याइन् सीता रोइन् कराइन्। हजुर, धेरै धेरै धन्यवाद। मेरो भजन यहीँ समाप्त हुन्छ। माइक्रोफोन म्युट गरेर शान्त वातावरणमा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु सञ्चालकज्यूहरूलाई पनि मलाई समय दिनुभएकोमा। र यसै भन्दै शुभरात्रि भन्दै बिदा हुन्छु। नमस्कार,
हजुर, सरू खनालजी हुनुहुन्थ्यो, उहाँले पनि लोक भजन धेरै मिठो शैलीमा गाएर गइसक्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी म अर्को मित्रलाई बोलाउन चाहन्छु, उहाँ हुनुहुन्छ इन्दिरा केसीजी। हेलो इन्दिराजी।
हजुर प्रणाम।
प्रणाम, हजुरलाई स्वागत छ यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आज भक्ति भजन कार्यक्रममा। अबको समय हजुरको, हजुर अगाडि बढ्नुहोला।
हजुर धन्यवाद। आजको यस भक्ति भजन कार्यक्रम नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीका सञ्चालिकाज्यू वन्दना सेराईज्यू र हिमलाल शर्माज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई टाइम दिनुभएकोमा। र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी आजको यस भक्ति भजनमा पाल्नुहुने भक्तप्रेमी मित्रहरूमा पनि मेरो इन्दिरा केसीको तर्फबाट प्रणाम टक्राउन चाहन्छु। म हाल यो आवाज सुन्दै हुनुहुन्छ हजुरहरूले इजरायलको तेलअभिभबाट पनि, मेरो घर नेपाल काठमाडौँ र रेडियो नमस्ते नेपाल रेडियो लाइभ प्रसारणमा बस्नुहुने सरू खनालज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रेडियो सुन्नुहुने आदरणीय श्रोता मित्रहरूलाई पनि मेरो प्रणाम भन्दै मैले पनि एउटा भजन लिएर उपस्थित भएको छु। श्रीकृष्णको एउटा भजन यहाँहरू समक्ष सुनाउन चाहन्छु। श्रीकृष्ण कन्हैया लाल की सबैले जय बोलौँ। र म पनि आफ्नो टाइम पिकअप गर्न चाहन्छु।
हजुर जय।
हस्त, धन्यवाद। निष्ठुरी मनका श्याम मुरली बजाउनु भएन, दर्शनको आश लाग्यो किन प्रभु आउनु भएन। निष्ठुरी मनका श्याम मुरली बजाउनु भएन, दर्शनको आश लाग्यो किन प्रभु आउनु भएन। यो जीवन हामीले कसरी बिताउने, भन न भन श्याम तिमी कहाँ आउने। यो जीवन हामीले कसरी बिताउने, भन न भन श्याम तिमी कहाँ आउने। दर्शन देऊ न श्याम मुरली बजाउनु भएन, दर्शनको आश लाग्यो किन प्रभु आउनु भएन। दर्शनको आश लाग्यो किन प्रभु आउनु भएन। जमुना जटामा त्रिभुज चलाउने, गोपिनीहरूसँग नाता रचाउने। जमुना जटामा त्रिभुज चलाउने, गोपिनीहरूसँग नाता रचाउने। दुःखलाई हार्ने श्याम मुरली बजाउनु भएन, दर्शनको आश लाग्यो किन प्रभु आउनु भएन। दर्शनको आश लाग्यो किन प्रभु आउनु भएन। जुवाले गर्दा पाण्डवले हारे, द्रौपदीलाई विपदमा पारे। जुवाले गर्दा पाण्डवले हारे, द्रौपदीलाई विपदमा पारे। दुःखलाई हार्ने श्याम मुरली बजाउनु भएन, दर्शनको आश लाग्यो किन प्रभु आउनु भएन। दर्शनको आश लाग्यो किन प्रभु आउनु भएन। निष्ठुरी मनका श्याम मुरली बजाउनु भएन, दर्शनको आशा लाग्यो, किन प्रभु आउनु भएन, दर्शनको आशा लाग्यो, किन प्रभु आउनु भएन। श्री कृष्ण कन्हैया लाल की जय। समस्त हिन्दू महानुभावहरूको जय जयकार गर्दै म मेरो छोटो भजन यहाँ समाप्त भएको जानकारी गराउँदै नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी युनिट पुरै परिवार अनि सञ्चालकज्यू सञ्चालिकाज्यूलाई धेरै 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 धन्यवाद दिँदै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त बाबा, यहाँको रात शुभ रहोस्, शुभरात्रि, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्दिरा केसीजी, अति नै मिठो स्वरमा हजुरले लोक भजन प्रस्तुत गरेर जानुभयो, हजुरलाई फेरि पनि धन्यवाद भन्दै अब भने हामीसँग धेरै समय पनि छैन, यहाँ मित्रहरू धेरै हुनुहुन्छ, म उहाँलाई नै बोलाउन चाहन्छु। रामकृष्ण सिंहखडाजी देखिरहेको छु। हेलो रामकृष्णजी, हेलो रामकृष्णजी। उहाँबाट आवाज आउन सकिरहेको छैन। रामकृष्णजी, उहाँले आवाज दिनुभएको छैन। यसो हुँदाखेरि अब हामी कार्यक्रमको लगभग अन्तिमतर्फ आइरहेका छौँ। वन्दनाजी, अब हामी आरती गरौँ अनि कार्यक्रमलाई समाप्ति गर्नतर्फ लागौँ हुन्न र?
हजुर हेमलालजी, हुन्छ, अब हाम्रो समय त सकिनै लागिसकेको छ, आरती सुरु गर्नु।
हजुर, म आरती भन्छु।
हजुर हजुर।
साथीहरू, सम्पूर्ण मित्रहरूले ध्यान दिएर सुन्नुहोला, म आरती गाउँदैछु। धन्यवाद। श्री जगदीश जगदीश हरे जय, ओम जय जगदीश हरे जय। ओम जय जगदीश हरे स्वामी जय जगदीश हरे, भक्त जन के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे, जो दावे फल पावे दुख विनाशे मनका, प्रभु दुख विनाशे मनका, सुख संपत्ति घर आवे कष्ट मिटे तनका। ओम जय जगदीश हरे। माता पिता तुम मेरे शरण गाउँ की सके, प्रभु शरण गाउँ की सके, तुम बिना और न दूजा आशा करूँ मैं की सके। ओम जय जगदीश हरे। तुम पुराण परमात्मा तुम अंतर्यामी, प्रभु तुम अंतर्यामी, पारब्रह्मा परमेश्वर तुम सबके स्वामी। ओम जय जगदीश हरे। तुम करुणा के सागर तुम पालन करता, प्रभु तुम पालन करता, मैं सेवक तुम स्वामी कृपा करो हरता। ओम जय जगदीश हरे। तुम हो एक अगोचर सबके प्राणपति, प्रभु सबके प्राणपति, किस विधि मिलो दया माया, किस विधि मिलो दया माया, प्रभु जी को मैं को मति। ओम जय जगदीश हरे। दीनबन्धु दुख हरता तुम रक्षक मेरे, प्रभु तुम रक्षक मेरे, अपने हाथ उठाओ, अपने हाथ उठाओ, द्वार पड़ा तेरे। ओम जय जगदीश हरे। विषय विकार मिटाओ पापहरू देवा, प्रभु पापहरू देवा, श्रद्धा भक्ति बढाओ, श्रद्धा प्रेम बढाओ, सन्तान की सेवा। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, भक्त जन के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे।
या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रवृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या परमाच्युत शङ्कर प्रभृतिर्देवाय सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषनजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् यत् सकलं परस्मै नारायणाय इति समर्पयेत्। बलियो श्री कृष्णजी की
जय।
हस्त सम्पूर्ण मित्रहरू, आज मङ्गलबारको दिनमा सम्पूर्ण मित्रहरू आउनुभयो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यो प्राङ्गणमा पवित्र स्थलमा आएर आफ्नो आफ्नो मुखारबिन्दुबाट भक्ति भजन राखेर धेरै रमाइलो गरिदिनु भयो, आत्मालाई शुद्ध बनाइदिनु भयो र भोलिका दिनहरूमा पनि यसरी नै आएर आफ्नो प्रस्तुतिहरू राख्नुहोला भन्दै हजुरहरू सबैलाई फेरि पनि भावपूर्ण प्रणाम गर्दै आजको बसाइबाट अब भने वन्दनाजी हामी ओझेल पर्नुपर्छ कि?
हजुर हिमलालजी, अवश्य पनि हाम्रो निर्धारित समय पनि सकिसकेको छ र देश विदेशबाट कामको बावजुद पनि यस नमस्ते नेपाललाई माया गरेर उपस्थित भइदिनुहुने भक्तजन मित्रहरूलाई धन्यवाद दिन चाहन्छु धेरै धेरै र आगामी दिनहरूमा पनि हजुरहरूको यस्तै सहयोग चाहन्छौँ भन्न चाहन्छु र सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। रेडियो सुनेर बसिरहनुहुने सम्पूर्ण मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी रेडियो प्रत्यक्ष प्रसारण गरिदिनुहुने सरू खनाल र अनुगमनमा बसेर म्यासेज फरवार्ड गरिदिनुहुने हाम्रो बाबुराम सिग्देलजी र मलाई 1.5 घन्टाको समयसम्म सहयोग गरिदिनुहुने हिमलालजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। आउँदो हप्ता मङ्गलबार फेरि पनि यही भक्ति भजन लिएर हजुरहरूको सामु आउनेछु भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त बाबाई।
हस् त हजुरहरूको माझ आजलाई बिदा हुँदै अर्को हप्ता ठिक यसै समयमा भक्तिभजन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि वन्दना सेनाई अनि हेमलाल शर्मालाई आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि, बाबाई।
कति सुहाउने। हे भोलेनाथ तिमी दया भक्तका दुःखलाई हर्छौ, आफ्नै दुःख मानी। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। बागमती तीरमा शिवको धाम, बागमती तीरमा शिवको धाम, पशुपतिनाथ आफै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाऊ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। हरिहर मन्दिर देवो घाटैमा, हरिहर मन्दिर देवो घाटैमा, नमः शिवाय जपी जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छन् मान है पीर। बम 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 बम, हे शङ्कर भोले।
गण्डकी नुहाउन सेती बेणी जाउँ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न सेती बेणी जाउँ, दर्शन गर्न सेती बेणी जाउँ। विषपान गरेर सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाए। डमरू बजाएर नृत्य गरेका असंख्य भक्तहरू शरण परेका। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन